सम्पूर्ण बुवाखाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकवृन्दमा नमस्कार। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियो के रहन्छ भन्दाखेरि 5 खपन 9 याङ्सीजोङमा रहेको श्री कालिका माध्यमिक विद्यालयका विद्यार्थीहरूको एउटा एक खालको चाहिँ चुनाव होइन। यो चुनाव कस्तो हो भन्दाखेरि विद्यालय क्याप्टेन र सहक्याप्टेनको प्रतिस्पर्धा र त्यस्तै गरी कक्षा मोनिटरको लागि, कक्षा क्याप्टेन र सहक्याप्टेनको लागि चाहिँ यहाँ मतदान हुन लागिरहेको छ। र यो एउटा विद्यार्थीहरूको चाहिँ रुचि, उत्साह भएकोले पनि यो गर्न लागिरहेका छौँ। र यो गरिरहँदा के विद्यार्थीहरूले सिक्ने छ भने चुनाव कसरी हुन्छ होइन, भोट कसरी हुन्छ भन्ने कुरा पनि एक खालको प्र्याक्टिकल रूपमा चाहिँ हुने भएकोले यो हामीले यस विद्यालयले गरिरहेको छ। कृपया भिडियो हेर्दै रहनुहोला, यहाँ के कसरी चाहिँ चुनाव हुन्छ होइन, कस्तो खालको कसले जित्छ त्यो सम्पूर्ण कुरा जानकारी हुन्छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द।
राख्नको लागि र कक्षागत रूपमा कक्षालाई नियन्त्रण गर्नको लागि अनुसार जानेछन् र हामीले सबै यहाँ शिक्षक स्टाफहरूलाई पनि हामीले आफ्नो यहाँ चाहिँ फाँटको जिम्मेवारी तोकिसकेका छौँ र सबैले आफ्नो तरिकाले यहाँ चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। र यो आजको जुन निर्वाचनमा हाम्रो अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू पनि आउनुभएको थियो र उहाँको एउटा आफ्नो एउटा उहाँलाई समस्या अलिकति बिराम जस्तो हुनुभएको रहेछ, त्यो कारणले उहाँ गइसक्नु भएको छ। र हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू पनि आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। उहाँ एउटा आज हाम्रो लागि उहाँ चाहिँ एउटा पर्यवेक्षकको रूपमा हुनुहुन्छ भने विद्यालयका प्रधानाध्यापक, विद्यालयका सहायक प्रधानाध्यापकले हाम्रो यो निर्वाचन प्रक्रियालाई पर्यवेक्षकको भूमिका निर्वाह गर्नुहुनेछ भने हामी सबैले आफ्नो ठाउँमा हामी यहाँ गर्नेछौँ र कर्मचारी, शिक्षक शिक्षिकाहरूले यहाँ चाहिँ 5जनाले कक्षा 6 देखि 10 सम्मको एक एकवटा फाइल रजिस्टर बोकिदिनको लागि अनुरोध गर्न चाहन्छु। एकजनाले तपाईँहरूले एउटा मार्कर लिइदिनु होला र जसको जुन विद्यार्थीले भोटिङ राइट सक्छ, भोट सक्छ, उसलाई चाहिँ भोट लाउनुभन्दा अगाडि उसको हातमा हामीले यो अगाडिकै यो हाम्रो अरू संसदीय निर्वाचन, स्थानीय तहको निर्वाचन जस्तै हो। यहाँ नङमा अलिकति चाहिँ मसी दलिनेछ र सुरक्षा प्रबन्ध हाम्रो यस विद्यालयका कर्मचारी मित्रले गर्नुहुनेछ र हामीलाई चाहिँ यहाँ क्यामेरामा हामीलाई साथ दिँदै हुनुहुन्छ यस विद्यालयका शिक्षक रश्मिन चामलिङ राईले। भने अब हामी चाँडोभन्दा चाँडो यो निर्वाचन प्रक्रियालाई अगाडि बढाउने हामी प्रयास गरिरहेका छौँ। भाइ बहिनीहरू पनि आतुर छन्, कसरी अब यो निर्वाचन प्रक्रिया अगाडि बढ्छ र कस्तो नतिजा आउला, कस्तो परिणाम आउला भनेर भाइ बहिनीहरूले पनि यो निर्वाचन प्रक्रियालाई नजिकैबाट अवलोकन गर्ने प्रयास गरिरहेका छन्। अब हामी चाँडोभन्दा चाँडो
आइरहेको छु, त्यो कक्षाको विद्यार्थी हो कि होइन, उपस्थित छ कि छैन भनेर यहाँ रुजु गरिसके पछाडि त्यस पछाडि भियामिसतिर पठाउनुहुन्छ। भियामिसले मतदान गर्नका लागि आएको विद्यार्थीको हातमा नङमा एउटा मसी लगाइदिनुहुन्छ। त्यस पछाडि परतिर गएर सम्झना मिसहरूसँग मतपत्र, सम्झना मिससँग मतपत्र लिने र त्यो मतपत्रलाई मिनकुमार सरले सही गरिसकेपछि अनि यो भित्र कोठामा जाने र गोप्य रूपमा।
ल दर्शकवृन्द, हाम्रो यो मतदान गर्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ र यो मतपेटिका
मतदान लगाइसके पछाडि मतदान भइरहेको बेलामा मैले त फलानु साथीलाई लगाएँ, तैँले कसलाई लाउँछस् नभन्ने है, त्यस्तो भन्न पाइँदैन नि फेरि।
र यता सर मिसहरू चाहिँ कर्मचारीको रूपमा बस्नुभएको छ। यहाँ पहिलो मतदान गरिसकेका छिन् बहिनीले।
अहिलेसम्म दर्शकवृन्द कक्षा 6 को चाहिँ मतदान गर्ने कार्यक्रम सकिएको जानकारी पाएको छु मैले र बाँकी अझै 7 को बाँकी छ, त्यसै गरी 8 को छ, 9 को, 10 को र त्यसै गरी विद्यालय क्याप्टेन र सह क्याप्टेनको लागि पनि मतदान हुनै बाँकी छ।
ल कक्षा 7 का भाइ बहिनीहरू
यहाँ चाहिँ अहिले भाइ बहिनीहरू कक्षागत लाइनमा बसिरहेको छ भोट लाउनको निम्ति, आफ्नो क्लास क्याप्टेन र सह क्याप्टेन छान्नको निम्ति, त्यसै गरी विद्यालय क्याप्टेन र सह क्याप्टेनको लागि भोट लाउनको लागि, मत दिनको लागि लाइनमा बसिरहेको छ। कृपया हाम्रो भिडियो हेर्दै रहनु होला है दर्शकवृन्द। तिमीहरू कक्षा 8 को होइन त? यो लाइन चाहिँ भने दर्शकवृन्द कक्षा 8 को होइन, यो कक्षा 8 अनि यो तल्लो कक्षा 9 होइन त? ल मतदान गर्नु बसेको छ भाइ बहिनीहरू आफ्नो के अरे कक्षा क्याप्टेन र सह क्याप्टेन छान्नको निम्ति, त्यसै गरी विद्यालय क्याप्टेन पनि होइन त? र यता चाहिँ कक्षा 10 विद्यालयको सबैभन्दा जेठो क्लास, ठुलो क्लास। अहिले चाहिँ दर्शकवृन्द यहाँ नाम रुजु गर्ने, नङमा पालिस लाउने काम हुँदैछ। त्यस पछाडि मतपत्र पाउने, त्यस पछाडि मतदान अधिकृतले मतपत्रमा साइन गर्ने, त्यस पछाडि भाइ बहिनीले भित्र गएर आफूलाई मन परेको उम्मेद्वारलाई भोट दिनेछन्।
सकिसक्यो खाता दिनु त सर, यहाँ म निकाल्छु। कति प्रतिशत मत खस्यो त निकाल्नु पर्यो नि त।
र यो लाइन चाहिँ कक्षा 8 को हो। यहाँ भोट हालिसकेको छ भाइ, कस्तो लाग्यो भोट हाल्दा? राम्रो। दर्शकवृन्द कक्षा 9 को पालो आइसकेको छ। अब कक्षा 9, त्यस पछाडि हाम्रो
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू मत परिणाम आज नै छिट्टै हामी निकाल्ने कोसिस गर्नेछौँ। त्यसैले सबैजना एकदम धैर्य धारण गरेर अनुशासित ढङ्गले यहीँ बस्ने। अलिकति समयभन्दा ढिलो भए पनि यो मत परिणाम। र कक्षा 8मा जम्मा 20 जना विद्यार्थी 19 जना मतदान निर्वाचनमा सामेल भएको देखियो र जम्मा 95% मत खसेको छ।
अब चाहिँ कक्षा 10 को पालो आइसकेको छ मत हाल्ने र कक्षा 10 अगाडि बढिसकेको छ।
अनि नाम त पढ्नु पर्यो नि त, कक्षाको हो कि कताको?
छुट्याउनु त पर्यो नि त।
होइन, सम्झिनै भ्याइन यो कताको हो।
भाइ भोट हालिसक्यो नि होइन?
निकै भयो त। ए।
कस्तो भयो त? ल है।
भाइ पल्लोमा जाऊ, पल्लोमा जाऊ।
हाल्ने कक्षाको चाहिँ त्यहाँ हाल्ने, स्कुलको यहाँ हाल्ने, स्कुलको यहाँ। पल्लोमा जाऊ, पल्लो भाइ, पल्लोमा, पल्लो।
अब लगभग हाम्रो मतदान गर्ने कार्यक्रम अन्तिम अन्तिम भइसकेको छ दर्शकबिन। अब 10को अन्तिम लाइन हो। त्यस पश्चात भने हाम्रो तत्कालै यसको रिजल्ट पनि हामी सार्वजनिक गरिहाल्नेछौँ।
स्कुलको यहाँ, स्कुलको यहाँ, स्कुलको दुइटा यहाँ, दुइटा दुइटा हाल, दुइटा विद्यालयको त्यहाँ, दुइटा विद्यालयको दुइटा त्यहाँ।
गर्दछु एकचोटि सबैजना, सबै कक्षाका सबैजना विद्यार्थी भाइ बहिनीहरू, यो जम्मा हाम्रो आजको मतदान 97 जना विद्यार्थीका लागि भएको थियो। 97 जना विद्यार्थीहरू थिए मतदाताको रूपमा। यसमा हामीमा 97 जना मध्ये 85 मत चाहिँ आज निर्वाचनमा खसेको छ। प्रतिशतमा हेर्ने भने 87.62% जम्मा टोटल मत खसेछ। 12.3% मत चाहिँ मतदाताहरू चाहिँ उपस्थित भएको देखिएन। कक्षा 8मा 87.5 मत झरेको छ। कक्षा 6मा चाहिँ रहेछ 87.5, कक्षा 7मा 73.3%, कक्षा 8मा 95%, 9मा 100%, 26 जना विद्यार्थीमा 26 मत खसेको छ। सम्पूर्ण यो निर्वाचनमा उपस्थित रहनुहुने उम्मेद्वार जतिभित्र हामीले आचार संहिता बनाउनु पर्ने हुन्छ मतगणना गर्नको लागि। त्यसका लागि यो टिमैसँग उम्मेद्वार जतिले चाहिँ सँगसँगै भित्र गएर एउटा निर्वाचन आचार संहिता बनाइसकेपछि मतगणना सुरु हुन्छ र मतगणना जम्मा 85 जनाको नै निकाल्नु पर्ने हो। त्यसैले आधी घन्टाभन्दा बढी लाग्दैन होला। अरू विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भन्दा नि आजका मतदाता सम्पूर्ण सहभागी साथीहरूलाई सबैजनालाई यहाँ बाहिर मतदानको रिजल्ट सुन्नको लागि म चाहिँ धैर्य धारण गरेर यहाँ बस्नको लागि आग्रह गर्दछु र मतपेटिकालाई भित्र लानको लागि म अनुरोध गर्दै सम्पूर्ण उम्मेद्वारलाई पनि र यो निर्वाचनमा खटिएको टिमलाई हाम्रो यो अफिसभित्र जानको लागि अनुरोध गर्दछु।
पक्कै पनि दर्शकबिन, मतदाता दान गर्ने कार्यक्रम सकिसकेको छ र यति बेला मतपेटिकालाई भित्र लाने कार्यक्रम अगाडि बढिरहेको छ। कृपया हाम्रो भिडियो हेर्दै रहनुहोला दर्शकबिन।
यो मतदान गणना हुँदाखेरि प्रत्येक 10वटा मत गनिएपछि म आएर बाहिर भनिहाल्छु कसको कति आयो भनेर।
अझै हाम्रो यसको रिजल्ट आउन बाँकी छ। यहाँ मतपेटिका अफिसतिर लाने कार्यक्रम हुँदैछ र एकछिन र यहाँ हाम्रो विद्यालय व्यवस्थापनको प्रतिनिधि हुनुहुन्छ।
प्रत्येक 10 चोटि।
तपाईँलाई चाहिँ यो चुनाव अथवा यो कार्यक्रम कस्तो लागेको छ?
एकदम राम्रो छ।
हो,
विद्यार्थीहरूको अनुशासनको लागि
अनुशासन योबाट केही प्र्याक्टिकल रूपमा पनि सिक्ने भयो होइन, चुनाव कसरी हुन्छ भन्ने कुराहरू सिक्ने भयो।
केही कुराहरू सिक्नको लागि।
हुन्छ, धन्यवाद तपाईँलाई। र भाइ बहिनीहरू अब रिजल्ट आइन्जल प्रतीक्षा गरेर बस्नेछ।
यो सबै विद्यार्थीहरू झ्यालतिर बस्ने, अरू एक क्लासमा जाने।
कुर्सी लाग्दैन, कुर्सी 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 पुगेन भित्र।
र अब भने मतगणना केही छिनमा हुनेछ। मतपेटिका चाहिँ अफिसभित्र आइसकेको छ, ल्याइसकेको छ।
यहाँ खोल्नु पर्यो, यहाँ पलेटी मारेर, पलेटी मारेर भुइँमा कुर्सीमा सम्भव छैन।
र यहाँभित्र हुने भाइ बहिनीहरू चाहिँ उहाँहरू चाहिँ उम्मेदवार हुनुहुन्छ।
माइक यता
यहाँ बस, यहाँ लाइनले बस्छ, लाइनले।
जस्तो होइन, अब साँच्चै फेल यहाँ समस्या तिनवटा छ।
यहाँ समस्या के छ? कोठामा के गरेछ सर, उसले यता गरिदियो। अन्त त्यो एउटा समस्या। अर्को
चिन्ह लाउनु पर्ने नाम चाहिँ लेख्यो, अब अर्को चाहिँ यहाँ नाम पनि लेख्यो, राइट पनि लाग्यो।
यता सुन, के यस्तो भयो ल, एउटा कुरा के भयो सुन यहाँ हेर, एउटा कुरा यो दिलमा आइपुगेको छ मानिलिउँ, यहाँ माथि
त्यही त के गरौँ
अहिले चाहिँ दर्शक पनि यहाँ मत कसरी गणना गर्ने, के गर्ने भन्ने कुराहरू केही निर्णय हुँदैछ।
अर्को गल्ती के गरौँ, यहाँ उसले जस्तै अनिल लेखो होइन, मानिलिउँ है, अनि यहाँ पनि ठिक लाग्यो, अर्को गल्ती भयो होइन, त्यो गरौँ।
उम्मेदवार भाइ बहिनीहरू र शिक्षकहरू।
अनि यहाँ उसले म लेख्दै थियो, अर्को यहाँ अर्को त्यस्तो खालको।
के भयो भने जस्तै
अब यसलाई
अर्को यसको ठुलो जटिल समस्या चाहिँ यो चाहिँ यो समस्या यहाँ
हामी गर्ने मान्ने लिनु आएर दिनु पऱ्यो नि त। यहाँ मान्ने हो त्यो मान्ने, त्यो तिनवटा चाहिँ नमान्ने।
यो चाहिँ मात्र नमान्ने,
यो चाहिँ मान्ने।
यो त कसैको मान्छ यति
ल, हाम्रो मतपेटिका खोल्ने काम हुँदैछ माथि।
तल यहाँ त यहाँ छेकेको त यो भनेको बार हो क्या, उदाहरण लागि एउटा कोठा
यो त च्याप्दा हुन्छ होला हौ। हुन्छ, त्यो च्याप्दा नि हुन्छ, उता चाहिँ च्याप्नु हुँदैन, यहाँ टन्नै त्यो पट्याउनु सबै हो।
हात छिरेन। यहाँ एउटा
ती सामान चाहिँ हटाइदिनु यता।
यहाँ मतगणना गर्ने काम हुँदैछ दर्शकबिन, हेर्दै गर्नुहोला हाम्रो भिडियो।
दुईटा बनाउनु पर्छ क्याप्टेनको एउटा।
यो त क्याप्टेन र सहायक क्याप्टेन हो नि त, विद्यालय क्याप्टेन र सहायक क्याप्टेन।
यो क्याप्टेन सह अलि साह्रो बोल्नु पर्यो। उतापट्टि हौ, उनीहरूले पढ्ने उतापट्टि।
कक्षा क्याप्टेन
2
कक्षा क्याप्टेन
3
कक्षा क्याप्टेन
4
कक्षा क्याप्टेन
5
कक्षा क्याप्टेन
6
कक्षा क्याप्टेन
7। प्रवीण मिना लिम्बूको जम्मा 9 मत आएको जानकारी गराउन चाहन्छु। कक्षा 7 को सह क्याप्टेनमा सन्जिला लिम्बू र फुर्बा शेर्पाको 7-7 मत आएको हुँदाखेरि यसको चाहिँ 6-6 मत आएको हुँदाखेरि यसलाई लट्ठी मार्फत सह क्याप्टेन छुट्याउने हामीले निर्णय गरेका छौँ। एक लट्ठी चाहिँ पल्टाउन लागिरहेको छ। सातको सह फुर्बा शेर्पाले विजयको लट्ठी तानेको हुँदाखेरि फुर्बा शेर्पालाई सह क्याप्टेनको विजयी भएको घोषणा गर्दछु।
यति बेला दर्शकबिन मतगणनाभित्र भइरहेको छ र अब कक्षागत क्याप्टेन र सहायक क्याप्टेनको मतगणना सकिसकेको छ भने अब विद्यालय क्याप्टेन र सहायक क्याप्टेनको मतगणना हुन बाँकी छ। कृपया प्रतीक्षा गर्नुहोला र हाम्रो भिडियो हेर्दै गर्नुहोला।
अनुरोध गर्छु र सह क्याप्टेनको बिचमा भएको एउटा सकारात्मक प्रतिस्पर्धाबाट हामीले यो वर्षभरिको लागि नयाँ नयाँ नेतृत्व हामीले पाएका छौँ। यी भाइ बहिनीहरूले गर्ने काम कर्तव्य हामी भोलिको दिनमा हामी बताउनेछौँ। रणध्वज लिम्बू, त्यस्तै गरेर अरू भाइ बहिनीहरू, अघि विजय हुने भाइ बहिनीहरू, सम्पूर्ण भाइ बहिनीहरूलाई आइदिनको लागि अनुरोध गर्दछु। सबै भाइ बहिनीहरू, हेड सर र सहायक हेड सर दुवैजनालाई यहाँ भाइ बहिनीहरूलाई, विजयी भाइ बहिनीहरूलाई, निर्वाचित भाइ बहिनीहरूलाई अबिरले बधाई तथा स्वागत गरिदिनको लागि अनुरोध गर्दछु र तमाम यस विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूलाई पनि आफ्नो क्याप्टेन सह क्याप्टेन नेतृत्वलाई बधाई तथा शुभकामना दिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु फुलमालाले। र सदस्यज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र हामीलाई लाग्छ अत्यन्तै राम्रो ढङ्गबाट यो चुनाव निर्वाचन सकिएको छ र यो भोट मतबाट हामीले नेतृत्व छान्ने मात्रै हो। भोलिका दिनमा हामीले मलाई भोट हालिस् हालिनस् भनेर त्यो हामीले रिस राग द्वेष त्यो लिनु हुँदैन र त्यो रहने पनि छैन, किनभने यो सकारात्मक प्रतिस्पर्धा हो। सकारात्मक प्रतिस्पर्धाबाट आएको परिणामले विद्यालयको एउटा अनुशासन मर्यादालाई एउटा विकास पुग्छ भनेर हामीले यो कार्यको थालनी गरेका हौँ। र यो दुर्गादेवी शेर्पा, त्यस्तै गरेर अनिल लिम्बू, त्यस्तै गरेर रन्धोज लिम्बू, त्यस्तै गरेर अनिल लिम्बू भइहाल्यो, त्यस्तै गरेर दीपिका राई, त्यस्तै गरेर सन्जिला फुर्बा शेर्पा, सरी फुर्बा शेर्पा, त्यस्तै गरेर अभिषेक लिम्बू अनि निर्विरोध निर्वाचित पनि थिए। कक्षा 6 को देउमान आज छैन। त्यस्तै गरेर कक्षा 7बाट सुप्रिया हो होइन, यति नै होला। ओके, अब हामी ढिला नगरिकन मित्रहरूलाई पनि म अनुरोध गर्दछु र यहाँ चाहिँ क्यामेराबाट भ्लग तयार गर्दै हुनुहुन्छ रन्धोज लिम्बू, सरी रश्मिन राई सरले, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। र अब सरहरू मिसहरू पछाडि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो नेतृत्वलाई बधाई, स्वागत, शुभकामना दिनको लागि म फुलमालाले शुभकामना दिनको लागि, बधाई दिनको लागि म अनुरोध गर्न चाहन्छु। र आफ्नो जिम्मेवारी यो नेतृत्व निरङ्कुश तानाशाह जस्तो होइन, यो निरङ्कुशले, यो नेतृत्वले अत्यन्तै विद्यार्थीहरूलाई समझदार भएर चाहिँ आफ्नो यो कार्यकालमा एउटा सफल भूमिका निर्वाह गर्नेछ, लोकतान्त्रिक पद्धतिबाट चल्नेछ। यो भोलि हामी भाइ बहिनीहरूलाई सिकाउनेछौँ। र सम्पूर्ण हाम्रो टिम जसले चाहिँ यो निर्वाचन प्रक्रियामा सहयोग गर्नुभयो, गणकको भूमिका निर्वाह गर्ने सरहरूलाई, त्यस्तै गरेर क्यामेरामा चाहिँ भ्लग तयार गर्दै हुनुहुन्छ रश्मिन राई सर, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। पर्यवेक्षकको भूमिका निर्वाह गर्नुहुने हाम्रा प्रशासक द्वय शान्ताङ लिम्बू सर र भेषविक्रम राई सरलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। र यो मतदान प्रक्रियामा धैर्य धारण गरेर यतिन्जेलसम्म रहिदिनु हुने तमाम 6 कक्षादेखि 10 सम्मका भाइ बहिनीहरूलाई विशेष धन्यवाद। र चाहिँ चुनाव हो, निर्वाचन हो, चाहिँ हारिन्छ जितिन्छ, हार्नेहरूले नि मन दुखाउनु हुँदैन, किनभने हार्नै जितको प्रतीक भनिन्छ, यस्तै हो। त्यसकारणले भाइ बहिनीहरूलाई पनि मन नदुखाउनको लागि र जित्नेहरूलाई सपोर्ट गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा म यस विद्यालयका शान्ताङ लिम्बू सरलाई म आफ्ना केही भनाइ राखिदिनको लागि अनुरोध गर्दै म फेरि पनि सम्पूर्ण हाम्रो टिम कालिका माविको एउटा जुझारु टिम छ। हामी सबै मिलेर कुनै पनि काम गर्दाखेरि हामी सबैको एकमत हुन्छ, सबैलाई
माध्यमिक विद्यालय 5 खपन 9 याङ्सीजुङमा सम्पन्न भइसकेको विद्यालय क्याप्टेन, सह क्याप्टेन एवं कक्षा क्याप्टेन अथवा त्यसलाई नेपालीमा मनिटर है भन्छौँ होला, जसमा सहभागी हुनुहुने सम्पूर्ण छात्र छात्रा भाइ बहिनीहरूलाई मुरी मुरी धन्यवाद, लगायत भोटिङकर्ता भाइ बहिनीहरूलाई पनि धन्यवाद। त्यसै गरी यस कार्यक्रमलाई सक्सेस र सफल बनाउनको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक स्टाफ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले यस चुनावी माध्यमबाट लोकतान्त्रिक पद्धतिबाट अगाडि विजयीको रूपमा उभिराख्नुभएका सम्पूर्ण भाइ बहिनीहरूले आउँदा दिनमा विद्यालयको हितको।